आजभन्दा झन्डै 2300 वर्ष अगाडि फोनिसियाका एकजना व्यापारी, जो पुस्तैनी व्यापारी नै थिए र व्यापार गर्ने सिलसिलामा जहाजमा सामान लादेर यात्रा गर्दै थिए र त्यसै क्रममा त्यो व्यापारीको जहाज दुर्घटना हुन्छ ग्रिसको आसपासमा। उनका सबै सामान जो व्यापारको लागि लगिएको थियो सबै सामान डुब्छ र उनी ग्रिस, त्यसमाथि ग्रिसको राजधानी एथेन्स छिर्छन् र बजार चार्छन्। यसै क्रममा उनले बजारमा एकजना पुस्तक व्यापारी भेट्छन्। उत्सुकतावश पुस्तक पसलमा छिर्छन् र उनको हातमा एउटा पुस्तक पर्छ। त्यो पुस्तक सोक्रेटिसको बारेमा जेनोफोन भन्ने एकजना दार्शनिकले नै लेखेका थिए। समय थियो, आफ्नो जहाज दुर्घटनाग्रस्त छ, व्यापार गर्नु पनि परेन किनकि सामान सबै डुबिसकेको छ। अर्को व्यवस्था नभएसम्म उनीसँग समय नै समय थियो। त्यसकारण त्यो किताब पल्टाएर उनी टाइम पास गर्छन्। तर जति जति किताबमा डुब्दै जान्छ त्यति त्यति उनको आनन्दको सीमा नै रहँदैन। झन्झन आनन्दित, झन्झन आनन्दित, झन्झन आनन्दित हुँदै जान्छ। किनकि उनले जीवनमा केवल पैसो कमाउनु मात्रै सोचेका थिए। व्यापारीको छोरो जति बढी पैसो कमाइन्छ त्यति बढी जीवन राम्रो हुन्छ, सुन्दर हुन्छ, धन्य हुन्छ, जो सबै जसो मान्छेलाई यही लाग्ने गर्छ। एउटा व्यापारीलाई पनि त्यही लाग्नु स्वाभाविक थियो। तर यो सोक्रेटिस सम्बन्धी लेखिएको किताबले उनको जीवनलाई हेर्ने, जीवनलाई बुझ्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्यायो। यानि जीवन धन्य बनाउनको लागि, जीवन सुन्दर बनाउनको लागि धन सामान्य कुरा हो, प्रारम्भिक कुरा हो। धन अन्तिम कुरा होइन। अन्तिम कुरा त ज्ञान रहेछ। किनकि धनले मान्छेलाई न निर्भीक बनाउन सक्छ, न शान्त बनाउन सक्छ, न क्रोधमाथि नियन्त्रण गर्न सघाउँछ, न लोभमाथि अङ्कुश लाउन सिकाउँछ, न ईर्ष्या र जलनलाई नियन्त्रण गर्न सिकाउँछ। धनले त वस्तु किन्ने हो। त्यसकारण धनले जीवन धन्य हुँदैन। धनले मात्रै, धन भनेको बेसिक निड्स हो, नभई पनि हुँदैन, भएर पनि हुँदैन। नभई हुँदैन, खानै पर्यो, लाउनै पर्यो, बस्ने व्यवस्था पनि गर्नै पर्यो, छोराछोरी छ भने हुर्काउनै पर्यो, त्यसको लागि धन चाहिन्छ। तर सुखको लागि, शान्तिको लागि, ईर्ष्यामाथि नियन्त्रण गर्नको लागि, डरमाथि नियन्त्रण गर्नको लागि, त्यसको लागि त धनले काम गर्दैन। यो कुरा उनलाई पहिला थाहा नै थिएन। त्यसकारण उनी व्यापारीको रूपमा एउटा देशपछि अर्को देश यात्रा गर्दै नै थिए। तर जब उनको हातमा यो किताब पर्यो त्यसपछि उनको बन्द आँखा खुल्यो। ओहो, धन त थोरै भए पनि पुग्छ, तर ज्ञान भने पर्याप्त चाहिँदो रहेछ। यदि ज्ञान प्राप्त भएन भने जीवन बहुत दुःखद हुँदो रहेछ धनको बावजुद। किनकि उनका साथीहरू धनी नै हुन्छन्, धनी मान्छेको साथीहरू धनी नै, त्यही झगडा, त्यही ईर्ष्या, त्यही मानसिक उल्झन। धनले त फरक पारेको उनले देखेकै थिएन। त्यसकारण उनी बेला बेला सोचमा पनि पर्थे, जति धन कमाए पनि मनमाथि त नियन्त्रणै हुँदैन। त्यो के होला जसले मनलाई पूर्णतया नियन्त्रण गरेर अगाडि बढ्न सिकाउँछ, त्यो त धन होइन। बेला बखत यस्तो प्रश्न त आउँदो हो, तर उत्तर थाहा थिएन। तर आज जहाज दुर्घटना भएको कारणले गर्दा उनलाई जीवनलाई नजिकबाट निहाल्ने मौका प्राप्त भयो। त्यसकारण उनले पछि भने, मेरो जहाज दुर्घटना गराइदिनु भएकोमा भगवान हजुरलाई धन्यवाद छ, किनकि जहाज बचेको भए म बच्दैन थिएँ। जहाज बचेको यानि दुर्घटना नभएको भए त मैले ज्ञानको बाटो मेरो बन्दै रहन्थ्यो नमरेसम्म। यहाँ पोइन्ट टु बी नोटेड के त भने मान्छेको जीवन रूपान्तरणकै लागि पीडा आउने, जति ठुलो पीडा आउँछ, दर्द आउँछ, त्यसले, त्यो दर्दले, त्यो पीडाले, त्यो समस्याले उनलाई या त अहिलेको स्थितिभन्दा खसाइदिन्छ या त अहिलेको स्थितिभन्दा धेरै माथि चढाइदिन्छ, दुई मध्ये एउटा हुन्छ। अनि यो केटो, अहिले त केटो केटै हो। त्यसपछि उनले के चाहे त भन्नाले किताब त पढ्यो, अब यो किताबमा लेखे जस्तै ज्ञान प्राप्त गर्नको लागि सङ्गत चाहिने भन्ने बुझ्यो। ज्ञान प्राप्त गर्नलाई ज्ञानी नै मान्छेको सङ्गत चाहिने भन्ने बुझ्यो र यसै क्रममा उनले अब सङ्गत खोज्न थाले र त्यही पुस्तक बेच्ने मान्छेसँग सोधे, अब यो किताब अनुसार धन होइन ज्ञानले जीवन धन्य बनाउँछ, यो त म छर्लङ्गै भएँ, किनकि धन त मसँग जति पनि छ तर जीवन त धन्य भएको छैन, पीडा उस्तै छ, परिवारमा झगडा उस्तै छ, समस्या उस्तै छ जीवनमा। त्यसकारण अब मलाई सङ्गत चाहियो, को छन् यहाँ? त्यो बेला जीवित दार्शनिकको रूपमा क्रेट्स भन्ने एकजना दार्शनिक थिए। क्रेट्स, सोक्रेट्स होइन, क्रेट्स मात्रै। अनि दोकानदारले उनलाई देखाइ पनि दिए, यही सडकबाट हिँड्छन् बेला बखत क्रेट्स, कुरेर बस, साँच्चै देखाइदिए, भेटाइदिए। त्यसपछि अब यो व्यापारी फुर्सतिलो समयमा क्रेट्सको पछाडि लाग्यो। क्रेट्सले उनलाई पहिलो पाठ के सिकायो त भने ज्ञानको लागि, ज्ञान प्राप्त गर्नको लागि तिमीसँग भएका कमजोरीहरू, जुन समाजले तिमीलाई कमजोरी भन्दैन, समाजले तिमीलाई त्यो राम्रै कुरा भनेर सिकाइएका अधिकांश कुरा एक रत्ती पनि काम लाग्दैन। यही कुराले तिम्रो ज्ञान, तिमीसम्म ज्ञान नआएको, किनकि तिमी समाजले सिकाइएका कुराबाट भरिएका छौ। यो पनि पोइन्ट टु बी नोटेड हो। हामी सबै मान्छे, हाम्रो टाउकोमा विचार छ, बुद्धि छ, तर्क छ, गणित छ, तर यो विचार बुद्धि तर्क के को आधारमा चल्छ त भने हामीलाई सिकाइएको समाजको आधारमा चल्छ। जस्तो समाजले सिकाएको छ, समाजै पछि कुरा फरक हुन्छ, जातै पछि कुरा फरक हुन्छ, परिवारै पछि कुरा फरक हुन्छ। यसका अनेकन उदाहरणमा हाम्रो समाजमा कुकुर खाने विचार गर्यो भने पागल भयो भन्छ, कुकुर खानै दिँदैन। तर कोरिया गएर बस्नुहोस्, चाहे चाइना गएर बस्नुहोस्, सबै चाइनिजले कोरियनले कुकुर त नखाँदो होला, तर खानेहरूले मजाले खाइरहेको हुन्छ। तर यहाँ त खानेहरूले पनि मजाले खानै सक्दैन, खाएकै कोही कसैले छ भने पनि लुकेर खाइरहेको हुन्छ। खसी नभएर यसपालि चाहिँ दसैँमा कुकुर नै काटेका मान्छे पनि होलान्, होलान्, त्यो समाचार बन्दैन, किनकि जेल चलान हुन्छ, कारवाही हुन्छ। त्यसकारण कुकुर खान त सक्दैन। कुकुर खाइदिएको भए त पैसै बच्थ्यो नि, दुई चारजना भुस्या कुकुर ल्याएर दसैँ मनाएको भए पैसा बच्थ्यो नि। तर त्यो आँट चाहिँ गर्नै सक्दैन मान्छेले। यसको मतलब कुकुर खानु नहुने पनि होइन, फेरि कोरियनहरूले खाइरहेका हुन्छन्, चाइनिजहरूले खाइरहेका हुन्छन्। ल कुकुर त मलाई गाह्रो पऱ्यो, बाँदर खानु, पैसा छैन होइन यसपालि, जङ्गल जानु बाँदरलाई पक्रेर ल्याउनु खानु भन्न त मिल्छ नि, तर यो हाम्रो देशमा त त्यो पनि गर्न दिँदैन। मानव बाँदर खानै नहुने जस्तो खानेहरू छन्, फेरि राउटेहरू बाँदरै खान्छन्, खसीको मासुभन्दा बाँदर मिठो लाग्छ, तर हामी खान सक्दैनौँ। अब चाइनिजहरूले बाँदर पनि बाँकी राख्दैन। यो के चिज ठिक र के चिज बेठिक भन्ने यस्तो हुँदैन। ठिक र बेठिक भन्ने कुरा नै समाजले निर्धारण गर्ने। एउटा समाजमा ठिक भनेका कुरा अर्को समाजमा बेठिक हुन्छ। बिहेकै कुरा गरौँ, कति हाम्रै समाजभित्र मामा चेली फुफी चेली भनेर आफ्नो आफन्तसँग बिहे गर्ने चलन छ, छ छैन? तर त्यही फेरि बाहुन क्षेत्रीहरूमा अब कतिपय जातिमा पाप मानिन्छ त्यसलाई, अपराध मानिन्छ त्यसलाई, मिल्दै मिल्दैन, तर गर्नेहरूले छोड्दै छोड्दैन। ठिक के हो? त्यसकारण ठिक र बेठिक समाजले निर्धारण गर्छ र समाज फेरि हजार टुक्रामा विभाजित छ। समस्या के हो? एउटै समाज, मानव समाज एउटै भइदिएको भए पनि ठिकै छ, यसैलाई मापदण्ड मान्नु, त्यस्तो पनि होइन। फेरि एउटा समाजभित्र एउटा कुरा ठिक हुन्छ, अर्को समाजमा अर्को ठिक हुन्छ, अनि कुन ठिक हो भनेरै थाहा हुँदैन। त्यसैले यो केटोको नाम पछि त विश्वविख्यात दार्शनिक बन्छन्, यिनको नाम जेनो, के अरे ZENO, जेनो। पछि यिनी विश्वविख्यात दार्शनिक बन्छन्। अहिले उनी क्रेट्स भन्ने दार्शनिकको सङ्गतमा आए बल्ल। योभन्दा पहिला त व्यापारीको सङ्गतमा थिए। दुर्घटनाको कारणले उनी अब व्यापारीबाट दार्शनिकको सङ्गतमा आए र दार्शनिकले उनलाई पहिलो पाठ चाहिँ के सिकायो त भने, तिमीलाई समाजले सिकाएका सबै कुरा नै तिम्रो ज्ञानको सबभन्दा ठुलो बाधक। मान्छे अज्ञानी जिन्दगी भर रहन्छन्, किनकि उनले ज्ञानको नाउँमा तथाकथित ज्ञान यो खोपडीमा भरेको हुन्छ कि अरूले सिकाएका कुराहरू सबै जुन जुन समाजमा हुर्के त्यही त्यही कुरा समातेर बसेका हुन्छ। यसले त तिमीलाई अज्ञानी बनाइदिन्छ, वास्तविक ज्ञान प्राप्त हुँदैन। अनि वास्तविक ज्ञान के हो त? सा विद्या या विमुक्तये। ज्ञान या विद्या त्यो हो जसले तिमीलाई तिम्रै मानसिक बन्धनबाट छुटकारा दिन्छ, त्यही ज्ञान हो। यो संस्कृतको श्लोक हो फेरि। सा विद्या या विमुक्तये, जसले तिमीलाई मुक्ति प्रदान गर्छ। अनि मुक्ति भनेको के त? What is मुक्ति? मुक्ति भनेको राजनीतिक मुक्ति त सबैलाई थाहा छ, तर यहाँ जीवन मुक्ति भनेको के हो त भने म मेरै विचारको बन्धनबाट बाहिर निस्कनु। किनकि लोभ पनि मेरो बन्धन हो जसले मलाई बेवकुफ बनाइदिन्छ, डर पनि बन्धन हो जसले मलाई कमजोर बनाइदिन्छ, रिस पनि बन्धन हो, काम क्रोध लोभ मोह मद मत्सर्य, यही बन्धनभित्र त छौँ हामीहरू। मुक्ति भनेको कि यो मेरै मनभित्रको बन्धनबाट म बाहिर निस्कनु, स्वतन्त्रता, मोक्ष। अनि म मेरो मनको बन्धनबाट किन मुक्त हुन सक्दैन त भन्नाले मैले यसलाई गलत भनेर बुझ्दैन, यही ठिक हो भनेर बुझ्छु। जुन समाजले जे जे सिकाएको छ त्यही ठिक, योभन्दा अर्को त म बेठिक भन्छु। समाज फेरिन साथ हेर्नुहोस् त, हिन्दूहरू जन्मेदेखि पूजा गरेर हुर्केका हुन्छन्, मूर्ति पूजा गरेर। कथम कदाचित यो हिन्दूले कथम कदाचित धर्म परिवर्तन गरिदियो, मुसलमान बनिदियो या क्रिस्चियन बनिदियो भने पहिलो काम उसले के गर्छ? जिन्दगीभर पूजा गरेको मूर्तिलाई खोलामा लगेर फालिदिन्छ, हो होइन? अब कुन ठिक हो? मूर्तिलाई खोलामा लगेर फालिदिनु ठिक हो कि पूजा गर्नु ठिक हो? किनकि फाल्नेहरू फालेकै छन्, पूजा गर्नेले गरेकै छन्। अब पूजा गर्नु ठिक कि फाल्नुको ठिक केही थाहा छैन। फालेर मन आनन्दित हुने हो कि पूजा गरेर आनन्दित हुने हो त्यही थाहा छैन। त्यस कारण पूजा गर्दा गर्दै वाक्क दिक्क भएकाहरूले फालेका छन्, अनि त्यो मूर्ति फालेर वाक्क दिक्क भएकाहरू फेरि पूजा गर्नु फर्केका छन्। युरोप अमेरिकादेखि नेपालमा हरे राम हरे कृष्णको मुभमेन्ट हेर्नुहोस् त, त्यहाँ प्रायःजसो क्रिस्चियनहरू नाचिरहेको हुन्छ। उनीहरू त मूर्ति पूजा गर्दैनन्, तर अहिले गर्न सुरु गर्यो फेरि कृष्ण कृष्ण गरेर। त्यो फाल्नेहरू पूजा गर्दा गर्दै वाक्क हुन्छ, फालिदिन्छन्। अनि फालेर नै हुर्केका जन्मेकाहरू फेरि फालेर मूर्तिलाई फालेर वाक्क दिक्क हुन्छ, यो बाटो होइन भन्छ, फेरि मूर्ति पूजा सुरु गर्छ। किन भनेको छैन? त्यसकारण दुनियाँ पागलहरूको भिड। हेर हेर पागलहरू हाँसेको, सबै पागल हुन्, म पनि तपाईँ पनि, किनकि यही दुनियाँमा छौँ। सबैको पागलपनको रङ्ग फरक फरक छ, ढङ्ग फरक फरक छ, तर हौँ त पागल। सत्य थाहा नै छैन। जे सुनेको, जे देखाइएको, सिकाइएको हो त्यसलाई सत्य ठानेको छु, त्यो सत्य हुँदै होइन। किनकि त्यो सत्य हो भने त म मुक्त हुनुपर्ने दुःखबाट, भएन। न क्रिस्चियन दुःखबाट मुक्त हुन्छ, दुःखबाट क्रिस्चियन मुक्त नभएर हिन्दू बनिदिन्छ, हिन्दू दुःखबाट मुक्त नभएर क्रिस्चियन बनिदिन्छ। ला ला लखा। त्यसकारण यहाँ क्रेट्स त दार्शनिक हो, त्यसकारण पहिलो पाठ उनलाई के भन्यो भने सबभन्दा ठुलो तिम्रो बाधा भनेको तिमीले सिक्दै आएको सबै कुरालाई तिमीले बोकेर बसेका छौ नि, त्यही बात क्यार्ने नि त। त्यसो भए के हो, एउटा काम गर्नु। पहिलो पाठ, एथेन्सको बजार, त्यही बेला भिडभाड लाग्ने गर्थ्यो बजार। अब दालको एउटा घ्याम्पो बोकेर, माटोको भाँडो बोकेर, सुप, दालको भनेको, दाल भनेको सुप भयो नि, दालको घ्याम्पो यसरी बोकेर पुरा एथेन्स घुम्ने काम गर।
अनि मात्रै म तिमीलाई शिष्य बनाउँछु। अब यो कुरा नेपाली समाजले सुन्दाखेरि यसको धेरै अर्थ लगाउन सक्दैन, तर तात्कालीन ग्रिक समाजमा जाने हो भने भरि बजारमा एकजना व्यापारी मान्छे, त्यो बेला त्यो जहाजै लिएर व्यापार गर्न आउने मान्छे भनेको त अहिलेका अरबपति खरबपति भने जस्तै जस्तै जहाजका जहाजै लिएर ल्याउने सबभन्दा धनी मान्छे, त्यो सबभन्दा धनाढ्य मान्छे घ्याम्पो यसरी बोकेर, त्यसमाथि पनि दाल राखेको घ्याम्पो बोकेर, माटोको भाँडो बोकेर बजारमा हिँड्नु असम्भव, लाजको काम। किनकि साउजीले त अरूलाई बोकाउने हो सबै कुरा। धनी मान्छेले त अहिले पनि हामीले कुल्लीलाई बोकाउँछौँ, भरियालाई बोकाउँछौँ, ट्याक्सीलाई बोकाउँछौँ, पठाउमा बस्छौँ। त्यो बेला एकजना धनाढ्य मान्छे यो इलन मस्कलाई चाहिँ घ्याम्पो बोकाए जस्तै हो क्या, कल्पना गर्न सकिँदैन थियो। तर नत्र शिष्य नबनाउने भन्छन् फेरि। त्यसैले पहिला घ्याम्पो बोक्नु, त्यो पनि दाल भरेको, सक्छौ तिमी? नै त भन्न सकेन उनले। किन भन्नाले उनलाई शिष्य बन्नु छ, अब म गुरु ट्राई गर्छु। अब उनले के गरेछ भन्नाले उनी त धनी मान्छे, घ्याम्पो त यसरी बोके माटोको, अनि आफ्नै लुगाले छोपे, किनकि घ्याम्पो बोकेर यो साउजी बजारमा सबैले हेर्छन्। उनी त फेरि त्यो बेला त्यो क्षेत्रमा व्यापार गर्न आउजाउ गर्ने मान्छे भए पनि धनाढ्य मान्छे चिनेको, अब यसरी घ्याम्पो बोकेर चाहिँ बजारमा जानु त रमाइलो कुरा भयो। त्यसकारण उनले ठिकै छ घ्याम्पो बोक्नु भनेको थियो गुरुले, अब शिष्य बन्नलाई बोक्नै पर्यो, बोक्छ। गुरुले त हेरिरहेका छन् लुकेर यसले के गर्छन् भनेर। त्यसपछि उनी घ्याम्पो बोकेर बिस्तारै त्यहाँ लुकाएर गइरहेको बेला गुरु पछाडिबाट आएर डन्डाले ड्याम हेरेर घ्याम्पो प्याट्ट फुट्छ। त्यसपछि त दाल जम्मै आफूमा पुग्छ। अनि त्यहाँ बजारको माझमा सबै मान्छेले हेरेर हाँसिरहन्छन् सबै मान्छे। यही हो पहिलो पाठ। तिमी दुनियाँको बेइज्जत खप्न सक्दैनौ भने मेरो शिष्य बन्न सक्दैनौ। सुन, तिमी अझै इज्जत, त्यो इज्जत नभएका मान्छेहरूको इज्जत खोज्दै हिँड्छौ भने मेरो शिष्य बन्न सक्दैनौ। ती ग्वाचहरू, ती पैसाका भुखाहरू, ती बेइमानहरू, ती स्वार्थीहरू, ती ठगहरू, ती लुच्चाहरू, उनीहरूबाट इज्जत खोज्दैछौ होइन तिमी? समाजले के भन्ला, त्यो समाज, त्यो चोर, त्यो डाका, त्यो फटा, त्यो समाजले के भन्ला भन्ने अझ। त्यसकारण यदि तिमी समाजदेखि डराउँछौ भने तिमी मेरो शिष्य हुन सक्दैनौ। त्यसकारण पहिलो पाठ हो समाजदेखि नडराउ र समाजले सिकाएका सबै कुरा छोड्नु, भाँडमा जाओस्, त्यसलाई बचाएर तिमी सिद्धिन्छौ। समाजलाई बचाउने मान्छेहरू, समाज त बचाउँछ उसले, तर ऊ आफै सिद्धिन्छ। सिद्धिनु भने के हो? दुःख, पीडा, दर्द, समस्या, त्यो जम्मै आफै सिद्धिनु हो नि। रोग, शोक, पीडा। त्यसकारण मेरो शिष्य बन्ने हो भने पहिलो कुरा समाजलाई नबोक्नु। उनले जे भन्छ भन्नु, किनकि उसको भ्यालु नै छैन। ऊ साँच्चै समाज साँच्चै महान हो भने उनीहरू सुखी हुनुपर्ने, शान्त हुनुपर्ने, आनन्दित हुनुपर्ने, प्रेमपूर्ण हुनुपर्ने। तर समाजै भड्किएको छ, पीडित छ, एकले अर्कोलाई थिचो मिचो, शोषण, अन्याय, अत्याचार, बेइमानी, बदमासी सबै चलिरहेको हुन्छ समाजमा। त्यो समाजले के भन्ला भन्ने तैँले? त्यसकारण समाज भाँड्ने आँट्छ त्यो भन्ने। सामान्य मान्छेलाई त सक्दैन, त्यो त साउजी फेरि सामान्य मान्छेले त सक्दैन। गरिबभन्दा गरिब, दरिद्र, जसको गोजीमा सुखको छैन, अरूले के भन्ला भन्छ उसैले त, होइन त? जोसँग सुखो छैन, तन्नम टाट पल्टेको मान्छे पनि समाजदेखि डराउँछ। उसले गुमाउने केही पनि छैन उसँग त, न इज्जत छ, न धन छ, न पद छ, केही नभएको मान्छेले पनि समाजदेखि डराएको भने साउजी धनाढ्य। त्यसपछि स्वीकार गरे उनले, अब सक्यो, सबैले हेरि नै सक्यो, सुप पोखि नै सकेको छ, सबैको अगाडि बेइज्जत त हुनु भइसक्यो, अब योभन्दा बेसी के हुनु छ र, ठिक छ। त्यसपछि उनले बुझे, जेनोले बुझे, कसैको परवाह गर्नुले अज्ञानी बनाउँदो रहेछ मान्छेले, कसैको पनि परवाह गर्नुबाट, किनकि उसले के भन्ला, उसले के भन्ला भन्यो भने तपाईँ अगाडि त बढ्नै सक्दैन, तपाईँ सुखी हुँदै हुँदैन, तपाईँ शान्त हुँदै हुँदैन। एकचोटि विचार गर्नुहोस् त, उसले के भन्ला, उसले के भन्ला, उसले के भन्ला दाइले के भन्ला, भाइले के भन्ला, जोइले के भन्ला, पोइले के भन्ला भनेर सोचिरह्यो भने तपाईँ बहुत सुखी हुन्छ कि जहिले पनि डरमा बाँच्नुपर्ने हुन्छ? भन्नुहोस् त के हुन्छ? जहिले पनि डर। डर जहाँ हुन्छ त्यहाँ जीवन कहाँ छ, त्यहाँ शान्ति कहाँ छ, त्यहाँ आनन्द कहाँ छ, त्यहाँ प्रेम कहाँ छ? जहाँ डर हुन्छ त्यहाँ प्रेम हुँदैन, जहाँ डर हुन्छ त्यहाँ आनन्द हुँदैन, जहाँ डर हुन्छ त्यहाँ शान्ति हुँदैन। त्यसकारण पहिलो कुरा त डरबाट, यो सामाजिक डरहरू पनि आयो। जेनोले त्यसपछि गुरुलाई सिक्दै गएपछि अब उनले सिकेको जीवन दर्शन अति बादमा आधारित छ। फेरि एक्सट्रिमिस्ट भनिन्छ त्यसलाई, एक्सट्रिमिजम। हरेक कुरा अत्यन्त कठोर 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 थियो त्यो परम्परामा। त्यसपछि उनले अरू गुरुहरू बाट पनि सिके। अरू गुरुहरूबाट सिक्दाखेरि त्यस्तो कठोर नहुने बाटोबाट पनि यात्रा हुँदो रहेछ भन्ने बुझे उनले, बाटा त धेरै हुन्छन्। र त्यो दुवै दर्शनलाई मिलाएर पछि उनले आफ्नै दर्शन सुरु गरे, त्यसलाई स्टोइसिजम भनिन्छ, स्टोइक फिलोसफी। त्यो सुरु जेनोबाट हुन्छ। र यही स्टोइक फिलोसफीबाट प्रभावित भएर मार्कस औरेलियस जो दार्शनिक राजा बने, यही दर्शनबाट प्रभावित भएर त्यो राजाले पनि यही दर्शनलाई अपनाएका थिए। अब जेनो व्यापारीबाट दार्शनिक भइसके, त्यसकारण उनको पछि पनि धेरै मान्छे लागे उनलाई उनीबाट सिक्नको लागि, किनकि उनले दर्शन नै सुरु गरिसके स्टोइसिजम। अनि स्टोइसिजमको एउटा गजबको कुरा के छ त भने, दार्शनिक कुराहरू गर्नको लागि होइन, कुरा गर्नको लागि होइन, त्यो बाँच्नको लागि। दर्शनको व्याख्या नगर, तिमी त्यो दर्शनमा बाँचेर देखाऊ। नबाँच्ने हो भने त्यो दर्शन सुन्दै नसुन, ज्ञान सुन्ने, तर त्यो अनुरूप नबाँच्ने हो भने ज्ञान नसुन्ने मान्छे भन्दा तिमी पीडित हुन्छौ। किनकि नसुन्ने मान्छे, ज्ञानै नसुन्ने मान्छे, ज्ञानसँग मतलबै नभएको मान्छे, उनलाई त थाहा पनि हुँदैन, त्यसकारण उनले जे पाइ त्यही गरेर पनि बाँचिरहेको हुन्छ, चल्ता है। तर ज्ञान चाहिँ सुन्यो, बुझियो पनि, तर त्यो अनुरूप जीवन गएन भने, बाँच्न सकेन भने जहिले पनि पीडा हुन्छ। खै यति सुनिसकेँ केही चेन्ज भएन, यी चेन्ज केही नगरिकन चेन्ज हुन्छ? कस्तो सजिलै भनिदिन्छ मान्छेले, यत्रो वर्ष सुनि, जिन्दगीभरै गीता पढेको हुन्छ मान्छेले, जिन्दगीभरै कुरान पढेको हुन्छ मान्छेले, जिन्दगीभरै बाइबल घोकेको हुन्छ मान्छेले, त्यो डर जाँदैन, त्यो लोभ जाँदैन, त्यो पीडा जाँदैन। त्यसकारण स्टोइसिजममा एउटा नारा छ, ज्ञान भनेको सुन्नलाई होइन, बाँच्नलाई हो। यदि तिमी बाँच्दैनौ भने नसुन, बेटर not to listen. किनकि सुन्यो कि तिमी फस्छौ, पछुताउ हुन्छ, यत्रो सुने खै केही भएन भन्छौ भन्छौ तिमीले 100%। किन केही गरेको भए पो केही हुन्छ, तिमी खालि सुन्छौ गर्दैनौ कि। त्यसकारण ज्ञान सुन्ने अपराध नगर, ज्ञान बाँच्ने प्रयास गर। पोइन्ट टु बी नोटेड, ज्ञान सुन्ने अपराध नगर, ज्ञान बाँच्ने प्रयास गर। अब यो कुरोको चुरोतिर जाउँ। जेनो, एक दिन जेनो उमेर परिपक्व हुन्छ, अब बुढो त सबै हुन्छ, शरीर हुन्छ, त्यो बेला शरीर कमजोर हुन्छ, सबैको हुन्छ, उनको पनि कमजोर भयो। अब शरीर कमजोर भएपछि बिस्तार बिस्तारै मान्छे अब मृत्युतिर अगाडि बढ्छ। मृत्यु सुरु हुन्छ खुट्टाबाट, याद राख्नुहोस्, मृत्यु सुरु हुन्छ खुट्टाबाट। बिस्तारै यो खुट्टा कमजोर हुँदै जान्छ। जो छिटो छिटो हिँड्न सक्ने मान्छे अब खुट्टा कमजोर भएपछि ढिलो हिँड्न थाल्छ। यो भनेको मृत्यु मेरो नजिक आइरहेको छ। जो लामो समयसम्म खुट्टामा टेक्न सक्ने मान्छे अब टेक्न नसक्ने हुन्छ स्थायी रूपमा। यो कहिलेकाहीँ चाहिँ चोट परेर गाह्रो भएर टेक्न नसक्नु त यो हामीलाई पनि हुन्छ। फेरि ल मैले पनि टेक्न सकेको छैन 2 दिनदेखि, म पनि मर्ने हो कि क्या हो, त्यो होइन। फेरि त्यो बिस्तारै स्पिडमा कम हुँदै जानु नम्बर 1। अनि त्यो खुट्टामा टेक्न नसक्नु, किनकि मर्दै जाने खुट्टादेखि। अनि यसको एउटा कारण अर्को पनि छ। हाम्रो मुटुले जसरी काम गर्छ त्यस्तै एउटा सेकेन्ड हार्ट भनेको पिडौलामा हुन्छ। त्यो तल गएको रगतलाई पम्पिङ गरेर माथि पठाउने काम पिडौलाले गर्छ, त्यसकारण पिडौलालाई पनि सेकेन्ड हार्ट भनिन्छ। र त्यो कमजोर भयो भने अनि सबै कुरा कमजोर हुन्छ। त्यसकारण मान्छे यो मुटु गएपछि त सक्यो नै, तर यो मुटु जान अगाडि तलको मुटु जुन चाहिँ पिडौलामा हुन्छ त्यो मुटु चाहिँ कमजोर हुन्छ, त्यो मुटु जान्छ। जेनो एक दिन यस्तै प्रवचन गर्ने क्रममा उनका शिष्यहरूको माझमा हिँडिरहँदै जेनो लडेछ। अनि उनलाई सुन्ने मान्छे धेरै थिए, यद्यपि उनी त्यो ल्यान्डमा, त्यो भूमिमा विदेशी हुन्थे, किनकि उनी फोनिसियाको मान्छे, अहिले ग्रिस आएर बसेको छ। अनि उनी फेरि रङ्गले ग्रिकेलीहरू गोरा हुन्छन्, यिनी चाहिँ फेरि काला मान्छे, र गोराले कालालाई हेप्ने काम त अहिले पनि गरिरहेको छ। युरोप अमेरिकातिर बेला बेला चाहिँ यस्ता वारदातहरू सुन्छौँ, गोराले कालालाई हेप्ने काम अहिले पनि गरिरहेको छ त्यो बेलाको। अब यहाँनिर पोइन्ट टु बी नोटेड के छ त भने कालाहरूलाई हेप्न त कसले बाँकी राख्छ र, तर जेनोलाई फेरि चाहिँ हेप्नै सकेन मान्छे। यो पोइन्ट टु बी नोटेड किन हो त भन्नाले जब तपाईँको खुबी बढ्छ, तपाईँको लागि काम आउँछ, त्यो बेला तपाईँ अरूको लागि पनि काम आउँछ। अनि त दार्शनिक भइसक्यो। त्यसकारण उनको ज्ञानले मान्छेहरूको दुःख पीडा दर्द मेटिरहेको थियो। त्यसकारण उनी कालो होस् कि गोरो होस् कि त्योसँग मतलबै भएन। त्यसकारण म को हुँ, कहाँ जन्मेँ, के हालतमा छु, यो मतलब हुँदैन। मेरो जीवन मेरो लागि काम लाग्छ कि लाग्दैन र अरूको लागि काम लाग्छ कि लाग्दैन, दुवै कुरा। अरूको लागि पनि काम लाग्नु पर्यो, म आफ्नो लागि पनि काम लाग्नु पर्यो। तर हाम्रो जीवन त काम चलाउ हो, काम लाग्दैन कसैको। काम चल्छ, फेरि स्वास्नीको लागि काम चल्छ, लोग्नेको लागि काम चल्छ, छोराछोरीको लागि पनि we are just काम चलाउ बाउ, काम चलाउ, काम चलाउ लोग्ने, काम चलाउ स्वास्नी मात्रै त हो नि, अरू त के हो, काम मात्रै चल्छ, अरू केही पनि चल्दैन। साँच्चै काम लाग्दैन हो, साँच्चै काम लाग्ने हो भने त मसँग जोडिएका मान्छे त धन्य हुनु पर्ने नि, हुँदैन। किन हुँदैन भने मै त धन्य छुइनँ, ऊ कसरी। अतः जेनो कालै मान्छे भए पनि सबैले गुरु माने पछि, किनकि उनले जो जीवन दर्शन प्रतिपादन गरे त्यही अनुरूप उन बाँच्न सके र उनले भन्दै पनि त्यही रहे, तिमी बाँच्न सक्दैनौ भने सुन्ने पनि नगरे हुन्छ। अब लास्ट उनकै अन्तिम परीक्षा, खुट्टा कमजोर भएर लडे, डङरङ्गै लडे, ठेस लाग्यो खुट्टामा। अब सङ्केत त मिल्यो उनलाई, अब म संसारमा धेरै दिन चाहिँ बस्ने सक्दैन, सङ्केत आइसक्यो। अब खुट्टै लडखडाइसक्यो, किनकि मान्छे त टेक्ने भने खुट्टामा टेकेर हिँड्ने हो, खुट्टा लडखराउनु भनेको अब जिन्दगी लडखराइसक्यो। लडखराएको जिन्दगी बोकेर बाँच्नु पनि पापै हुन्छ, किनकि आफूलाई पनि दुःख, आफूसँग जोडेका सबैलाई दुःख। जेनोले के गरे, त्यही बेला उनले गहिरो सास ताने, सास रोके र जहाँ लडेको छ त्यही सास कन्ट्रोल गरेर त्यही शरीर चाहिँ छोडिदिए। That was the last teaching of stoicism. जिन्दगी मिलेसम्म मात्रै बाँच्नु, नमिलेपछि छोडिदिनुपर्छ। यानि मरेको कुकुरलाई घिसारे जस्तै घिसारेर जिन्दगी यो मूर्खहरू मात्रै बाँच्छ। त्यसरी बाँच्दाखेरि के हुन्छ, मरेको कुकुरलाई घिसारे जस्तै जिन्दगी घिसार्छ नि, याक्लाक याक्लाक हुँदै बाँच्न खोज्छ, आइसियुमा बसेर बाँच्न खोज्छ, घरैमा चाहिँ दिसा पिसाब परिवारले सोर्नु पर्ने गरी बाँच्न खोज्छ। त्यसरी गर्दा ऊ त गयो गयो, ऊ त पीडित भयो भयो, सारा परिवारलाई चाहिँ आतङ्कित पारेर मरिदिन्छ। कोही कोही त यस्तो अवस्थामा चाहिँ वर्षौँ बस्दिन्छ, इन्जेक्सनको भरमा, औषधिको भरमा, स्याहार सुसारको भरमा बेड रिडन नै वर्षौँ वर्ष। त्यतिमा त परिवार चाहिँ ध्वस्तै बनाइदिन्छ। यो पनि देख्छु, के मोह होला यो, के पागलपन होला, किन बाँच्नु परिरहेको थियो याक्लाक याक्लाकलाई? बाँच्न त आवश्यकता थिएन नि। तर अज्ञानताको कारणले गर्दा आफू पनि दुखी हुन्छ, सारालाई दुखी बनाएर मर्छ। कति पापी होला यो मान्छे। त्यसैले जेनोले के गरिदिए, ल है सङ्केत आइसक्यो, अब यो कमजोर भएर बाँच्ने होइन, 70-72 कति पुगिसक्यो, अब कमजोर भएर बाँच्नु हुँदैन, सबैलाई दुःख दिएर बाँच्नु हुँदैन। मजाले उनले सिकेको ज्ञान भनेको त्यही हो, श्वास ताने रोके, त्यही श्वासमा गइदियो। अब यो सिस्टम अध्यात्ममा, यो त जेनोले गरेको प्रयोग हिन्दुइजममा, बुद्धिज्ममा सिस्टमेटिकली नै यही सिस्टम छ। आध्यात्मिक लाइफ भनेको त्यागपूर्वक भोग गर्ने हो, भोगी भएर बाँच्ने होइन। यो चिज मलाई चाहियो भनेर त्यो चिजको पछि पछि लाग्ने होइन, तपाईँ आफ्नो पछि लाग्ने, अरूको पछि लाग्ने होइन। अनि जुन दिन चाहिँ इसारा आउँछ शरीर छोडिदिने हो। यसलाई कौल दर्शनमा, हिन्दू दर्शनभित्रको तन्त्र परम्परामा कौल परम्परा छ। त्यो कौलाचारमा एउटा सिस्टम छ जसलाई उत्क्रान्ति भनिन्छ। उत्क्रान्ति भनेको जब मेरो शरीर जर्जर हुन्छ त्यो बेला समयमै मैले शरीर छोडिदिने, अरूलाई दुःख दिएर आफूलाई दुःख दिएर बचाइराख्नु होइन यसलाई, किनकि मर्ने त शरीर हो, आत्मा त मर्दैन नि भन्ने थाहा छ। त्यसकारण यो जर्जर शरीरलाई जोगाउनु हो, यसलाई छोडिदिने, त्यसलाई के भनिन्छ? के भनिन्छ? उत्क्रान्ति। अनि यसमा सिस्टम के हुन्छ? त्यही श्वास क्रिया। श्वासलाई एउटा विशेष अवस्थामा श्वासलाई कन्ट्रोल गर्न सक्यौँ र श्वासको साथमा अरू शरीरमा नवद्वार छ, श्वास रोक्न सक्नु भनेको नाकको प्वाल भयो, सबै प्वाल मेराएर 9वटा द्वार हुन्छ। त्यो 9 द्वारलाई चाहिँ कम्प्लिटली टाइट गर्ने र एउटा मन्त्र जपिन्छ। 9 द्वार, जस्तै मलद्वार, त्यो मलद्वारलाई चाहिँ टाइट गर्ने त्यो एउटा सिस्टम हुन्छ जसलाई अश्विनी मुद्रा भनिन्छ। अनि लिङ्ग या योनि, यो पनि द्वार हो। यो द्वारलाई कन्ट्रोल गर्नलाई वज्रोली मुद्रा भनिन्छ, सहजोली मुद्रा भनिन्छ। यसरी 9वटा जुन द्वार छ, आँखालाई त केही मुद्रै चाहिँदैन, कानलाई त यसरी थुने भयो, तर जुन जुन द्वारलाई चाहिँ साधनाले रोक्नुपर्ने हो त्यो साधनाले त्यसलाई ठाउँका ठाउँ चाहिँ रोकिदियो भने अनि एउटा मन्त्र र एउटा भिजुअलाइजेसन, हृदयमा एउटा मन्त्र घन्किन्छ। अब यो अहिले भनिदियो भने फेरि ट्राई गर्नु होला तपाईँहरूले। यहाँ फेरि 13 वर्षको बच्चाले पनि सुनिरहेको छ। 70-80 वालाहरूलाई भए त लज्जा भन्थे। त्यसलाई प्रयोग गर्ने हो भने कसैलाई केही नदुखाइकन होसपूर्वक शरीर छोडिन्छ। कसरी रे? होसपूर्वक। जसरी तपाईँले होसपूर्वक लुगा छोड्न मिल्छ, त्यस्तै होसपूर्वक शरीरलाई पनि छोडेर अनि चेतना र शरीरलाई छुट्याएर मृत्युलाई ग्रहण गर्न सकिन्छ। यसलाई उत्क्रान्ति भनिन्छ। र यो सबैले नसिकी नहुने नै विद्या हो, किनभने एक दिन त संसार छोड्नुपर्छ। त्यो छोड्ने बेलामा आफू पनि दुखी भयो, अरूलाई पनि दुखी बनाएर छोड्यो भने फेरि नर्क गइन्छ सिधै। त्यसकारण साधनाभित्र यो चलन हिन्दुइजममा, बुद्धिज्ममा, टिबेटन बुद्धिज्ममा त व्यापकै प्रयोग हुन्छ, जसलाई फोवा भनिन्छ। उनीहरूको परम्परामा फोवा भनेको कन्सियसली शरीरलाई छोड्ने विधि। जैनहरूले पनि प्रयोग गर्छन्, तिनीहरूले सन्थारा भन्छ, होसपूर्वक शरीरलाई छोड्ने। त्यस कारण यो शरीर त 2 दिनको लागि यो संसारमा, र यो 2 दिन यसलाई उत्सव बनाउनुपर्छ। तर तपाईँ त ऋणै ऋणमा डुबिनु भयो, छोराको ऋण, छोरीको ऋण, बाउको ऋण, दाइको ऋण, खालि उसको लागि उसको लागि, मानव कति ऋण खाएर जन्मे हो, खालि ऋण तिरेरै मर्ने भयो बुढा यो बुढी, खालि अरूको मात्रै सोचेर। अब चैनपूर्वक मर्न सक्ला हो? अचैनपूर्वक मरेन भने फेरि यही झ्याम्पा जिन्दगी दोहोरिन्छ पुनर्जन्म चेतनामा।